नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ भिडियो च्यानल आकाश बायोलोजीमा र म आकाश राउत, MBBS final year student, Institute of Medicine, Maharaj Medical क्याम्पसबाट। धेरै दिनदेखि भाइ बहिनीहरूले मलाई सोच्नुभयो होला कि दाइले पढाइको भिडियो छोडेर यो अल एन्ड अल मात्र कोरोना भाइरस एन्ड the समसामयिक टपिकहरूको मात्र भिडियो बनाउनु भइरहेछ, के तपाईँले आफ्नो च्यानलको मोटिभ बदलिदिनु भयो कि क्या हो भनेर कतिजनाले मलाई मेसेज गर्नुभयो। Not at all. मैले यो जस्ट कति कुराहरू हामीलाई पनि बुझ्नुपर्छ, अनगोइङ कुराहरू भनेर मैले मात्र बनाएको छु। मेरो ओभरअल कन्टेन्ट नै नाउजे भएपछि मेरो धेरै जसो भिडियो त्यसमै छ यो पढाइकै कुरामा, र त्यही पढाइको सिरिज कन्टिन्यू म आज कुरा गर्न गइरहेको छु रेस्पिरेटरी सिस्टमको, जुन कि क्लास 12 को टपिक हो र इन्ट्रान्स प्रिपरेसन हिसाबले एकदमै बढी इम्पोर्टेन्ट छ। सो टाइम नखेर फालेर हामी स्टार्ट गरौँ त के रेस्पिरेटरी सिस्टम। अब हाम्रो कति दिन भयो नपढेको कुराहरूलाई स्टार्ट गरौँ है त। तपाईँहरू रेस्पिरेसन भनेर के बुझ्नुहुन्छ आफै मनमा सोच्नु त। अनि आधीभन्दा बढी स्टुडेन्टको मनमा आउँछ, ए रेस्पिरेसन भनेको त के हो त, सिम्पल कुरा त हो, सानोदेखि पढ्दै आएको, सास लिने बाहिर, सास भित्र लिने र त्यसपछि सास बाहिर फाल्ने। अब त्यसपछि फेरि 9 10 क्लासको विद्यार्थीलाई झन् बढी आउँछ, ए दाइ यो के भन्नुभएको, हामी त अब 10मा आइसक्यो, प्लस 2मा गइसक्यो, के गर्ने त, अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने। ल अब त पुरै आयो नि त मलाई रेस्पिरेसन। अब यति कुरा भनिदिएपछि अब सबैजनाले मनमा आयो ल यसले बुझ्दो रहेछ। तर जति बेला हामी डिपमा गयो भने रेस्पिरेसनको त मिनिङै फरक हुँदो रहेछ। त ला मैले के आजसम्म पढेको सबै गलत पढे हो कि क्या हो? त्यो हेर्नुहोस्, तपाईँले पढ्नु भएको रेस्पिरेसन एक्चुअली के हो त, ब्रिदिङ हो। सबैभन्दा पहिलो कुरा मान्छेले यही बुझ्दैन, there are two different things, breathing and respiration। र मान्छेले यो दुवै कुरालाई के जोडिदिन्छ त, सिनोनिम जस्तो जोडिदिन्छ, यो दुइटै एउटै हो भनेर। तर एक्चुअली यो डिफ्रेन्ट प्रोसेस हो, एन्टायरली डिफ्रेन्ट प्रोसेस हो। जुन कुरालाई हामी सानैदेखि रेस्पिरेसन मानिरहेको थियो त्यो एक्चुअली ब्रिदिङ रहेछ। जब यो ब्रिदिङ रहेछ हामीले सोच्यौँ रेस्पिरेसन भने, रेस्पिरेसन भनेको के रहेछ त? सिम्पल रेस्पिरेसन भनेको हेर्नुहोस्, यहाँ म प्रोसेसै बुझाइदिन्छु। यो मानौँ मैले यहाँ बनाएँ एउटा मान्छे, यसले यहाँ सास यहाँबाट लियो, लिँदाखेरि के लियो, O2 लियो, क्लियर। अब यो मान्छेको लङ्समा गयो, हाँस्ने होइन है, कोही पनि नहाँस्ने। यो लङ्समा गयो, यो लङ्समा भएपछि यहाँको जुन O2 थियो, यो O2 कहाँ आयो त, ब्लडमा आयो कि आएन? र ब्लडले आफ्नो CO2 यहाँ दियो, त CO2बाट हामी यहाँबाट फालिदियो। सो यो यति प्रोसेस भनेको के भयो त, ब्रिदिङ। सो यो ब्रिदिङमा हामी के गरिरहेको छौँ, O2 लिइरहेछौँ, CO2 फालिरहेछौँ। त रेस्पिरेसन भनेको के हो त, यो CO2 आयो कहाँबाट, जुन म CO2 फालिरहेछु त्यो एक्चुअली आयो कहाँबाट? त्यो हेर्नुहोस्, यो O2 मेरो ब्लडमा गयो, ब्लडमा पछि के भयो त, सेलमा गयो। अब सेलमा त मेरो फुड थियो, फुड छ कि छैन, खाना खाएपछि सेलहरूमा फुड गयो। अब यो फुडबाट त मलाई के निकाल्नुपर्छ, एनर्जी निकाल्नुपर्छ। खाना खाएपछि एनर्जी आउँछ नि, सबैजनाले खाना खान्छ नि एनर्जी हुन लागि, झन् खेलेर आयो भने झन् बढी भोक लाग्छ। सो त्यसपछि के हुन्छ, खाना खाएपछि हामीलाई हुन्छ नि एनर्जी आउँछ। त्यो एनर्जी कसरी आयो त? एनर्जी हाम्रो बडीको के हो त, बच्चैदेखि एउटा कुरा कहिले पनि बिर्सिन नसकेको कुरा के हो, Mitochondria is the power house of the cell। Power house of the cell त यो कुरा याद भयो। त्यसको energy currency of the cell के थियो, एटिपी थियो। त हेर्नुहोस्, अब यो फुडलाई केमा कन्भर्ट हुनु पर्यो त, energy, clear, energy that is ATP, एटिपीमा convert हुनु पर्यो। सो यो फुडलाई एनर्जीमा कन्भर्ट हुनु लागि के चाहिन्छ त, अक्सिजन चाहिन्छ र यहाँ एन्जाइम्स चाहिन्छ। यही अक्सिजनले फुडलाई के गर्यो त, अक्सिडाइज गर्यो कि गरेन? र अक्सिडाइज गरेपछि यहाँ एनर्जी प्लस CO2 निकाल्यो, क्लियर। अब यही CO2 यहाँबाट जान्छ। त यो प्रोसेस भनेको के भयो त, रेस्पिरेसन हो। सो एक्चुअली जुन हामी टोटल रेस्पिरेटरी सिस्टमको कुरा गरिरहेछौँ त्यो आफैमा दुईटा कुरा हो, that is one is breathing, another is respiration। So ब्रिदिङको definition भन्दाखेरि के हो त, it is basically the exchange of air between के त, इन्भाइरोमेन्ट। के इन्भाइरोमेन्टसँग हामी के गर्नु त, यो एक्सचेन्ज अफ एयर गर्नु। सो लेखिहाल्नुहोस् त सबैजना, के भयो त, एक्सचेन्ज अफ एयर हो, एक्सचेन्ज अफ एयर। यो इन्ट्रान्समा गयो भने यत्तिकै यो दिमागहरू हामीलाई हुन्छ नि, सरहरूले बा कति नयाँ कुरा भन्थ्यो, केही नयाँ कुरा भनेको छैन, त्यही सिम्पल कुरा भनेको छ मैले पनि। अब रेस्पिरेसन भनेको के हो त्यसले हेर्नुहोस्, फुड प्लस O2 आयो कि आएन, in the presence of energy, यानि एटिपी प्लस CO2 निस्क्यो कि निस्केन?
अब हेर्नुहोस्, यो CO2 किन त? हामी धेरै काम गरेपछि के हुन्छ? इनर्जी निकाल्ने बेलामा पुरै इनर्जी, क्रिकेट खेल्ने इनर्जी त आइरहेको छ खाना खाएपछि। अब हेर्नुहोस्, तपाईँ नोटिस गर्नु है, म क्रिकेट खेलिरहेको छु, फुटबल खेलिरहेको छु। अब मेरो शरीरबाट त लाग्दैन, म धेरै मोटाइसकेको छु अहिले, तर अलिअलि डाइटिङमा छु, त्यही पनि कन्ट्रोल हुँदैन। अब हेर्नुहोस्, म दौडिरहेको छु, सपोज म दौडिरहेको छु भने के हुन्छ? मेरा जोर जोरले सास लिन्छ, लिँदैन मान्छे? जोर जोरले सास लिन्छ मिन्स म म्याक्सिमम् के लिइरहेको छु त? अक्सिजन लिइरहेको छु। त्यो मेरो बडीमा के कन्भर्ट भइरहेको छ त? एनर्जीमा कन्भर्ट भएर दौडिरहेको छु, सँगसँगै म जोरले सास पनि फालिरहेको छु, म CO2 फालिरहेको छु। त हेर्नुहोस्, यहाँ इन्जाइम पनि छ। त यो O2 एडिसनलाई हामी के भन्छौँ? अक्सिडेसन भन्छौँ कि भन्दैनौँ? त यो रेस्पिरेसन के हो? Oxidation of food particles in presence of enzyme to give energy हो कि होइन? हो। त्यही भएर यसमा हेर्नुहोस् त, कुनै पनि त्यस्तो कम्प्लेक्स प्रोसेस छ? छैन। त यसमा के हो त? नो इन्जाइम भयो कि भएन? क्लियर? यो नो इन्जाइम छ। यसमा के युज भइरहेछ त? एन्जाइम भइरहेछ। यसमा कुनै पनि एनर्जी रिलिज भइरहेको छैन, यसमा एनर्जी रिलिज भइरहेको छ। त्यसपछि यो कहाँ भइरहेछ? इनसाइड the sale, यो आउटसाइड the sale. त्यही भएर एक्जाममा सोध्ने भनेको के हो? यो सेलभित्र भइरहेछ, त्यसलाई हामी के भन्छौँ? यसलाई इन्ट्रासेलुलर प्रोसेस। यो सेलभित्र भइरहेको छैन, यो सेलभन्दा बाहिर भइरहेछ, त्यसलाई हामी यसलाई भन्छौँ एक्स्ट्रा सेलुलर प्रोसेस। ए, नामहरूमा नजाने, इन्ट्रासेलुलर भनेको के हो, दिमाग खपाइदियो। अक्सिडेसन भनेको सिम्पली केही कुराले पनि अक्सिजनसँग रियाक्ट गराइदिन्छ, अक्सिडेसन प्रोसेस हो। सो अक्सिडेसन भइरहेको छ, सेलभित्र भइरहेको, that is intracellular process. यहाँ इनर्जी रिलिज भइरहेको छ। सो इनर्जी रिलिज हुनुलाई हामी भनिदिन्छौँ एक्जोथर्मिक प्रोसेस। अब हेर्नुहोस्, इक्जाममा यही कुराहरू सोधिरहेको छ, के के भइरहेछ त? यहाँ रिस्पाइरेसनमा के भइरहेछ? एउटा इनर्जी हामी के रिलिज गरिरहेको छ, त्यो भएर एक्जोथर्मिक प्रोसेस। यो इन्ट्रासेलुलर प्रोसेस हो। फुड के भइरहेछ? टुटिरहेछ कि छैन? फुडलाई एउटा फुड बनाउँदाखेरि त हामी फुडलाई जोडिरहेछौँ। फोटोसिन्थेसिसमा एक्चुअली के हुन्छ त? हामी धेरै कुराहरू मिलेर यो फुड बनाउँछौँ, तर यहाँ के भइरहेछ? फुड तोडिरहेको छौँ। त्यही भएर यो भयो क्याटाबोलिक प्रोसेस। हेर्नुहोस् त, सिम्पल वर्डहरू छ कि छैन? एक्जाममा यही कुराहरू चाहिँ पाइरहेको हुन्छ। रिस्पाइरेसन इज कहिले एक्स्ट्रा सेलुलर यो दुईवटा दिएको हुन्छ, कहिले इन्ट्रासेलुलर यो दिएको हुन्छ। एक्चुअली रिस्पाइरेसन भनेको के हो? इन्ट्रासेलुलर प्रोसेस, एक्जोथर्मिक प्रोसेस र क्याटाबोलिक प्रोसेस। बडा इजी छ भाइ बहिनीहरू, राम्ररी पढ्यो भने मजाले बुझिन्छ। दाइले गफ दिया होइन, दाइले अलि फर्ममा बुझाइदिएको। यो सर्टेन अर्ग्यानमा मात्र हुन्छ। ब्रिदिङ भनेको के हो? नाकदेखि लङ्ससम्म हो। तर रेस्पाइरेसन त बडीको हरेक सेलमा हुनु पऱ्यो नि। जुन सेल बडीको फङ्सनिङ छ, त्यो सबै सेलमा के हुन्छ त? रिस्पाइरेसन हुन्छ। त्यही भएर इन्ट्रासेलुलर प्रोसेस भयो। केही नबुझेको कुराहरू छन् भने दाइलाई भनिहाल्नुहोस् है। दाइको नेपाली त्यति राम्रो छैन, अङ्ग्रेजी त झन् डिजास्टर छ। अब हेर्नुहोस्, यो ब्रिदिङ रिस्पाइरेसनको बुझ्यो। कक्षा 12का विद्यार्थीहरू जो इन्ट्रान्स प्रिपरेसन गर्न खोजिरहेछन्, तिनीहरू लागि पनि। अब कुरा बुझौँ दाइ, एरोबिक र एनारोबिकले त झन् दिमाग खाइदियो, यो एरोबिक रिस्पाइरेसन के हो? अब हेर्नुहोस्, मैले त ब्रिदिङ कुरा गरिदिएँ, ब्रिदिङ त सक्यो। मेन कुरा हो यहाँ के त? रिस्पाइरेसन। म प्लान्ट रिस्पाइरेसन पनि पढाउँछु फेरि। अब हेर्नुहोस्, यो रिस्पाइरेसन दुईवटा कुरामा हुनसक्छ। अब फेरि बुझ्ने, रिस्पाइरेसन के थियो त? मेरो फुडलाई इनर्जीमा तोड्ने थियो कि थिएन त? मैले मात्र भने, म त सिम्पली भने ओटुबाट जुन हाम्रो बडीमा हुन्छ त ससानो अर्ग्यानिजममा ओटुको जरुरत पर्दैन। त हेर्नुहोस्, यो फुडबाट सिम्पली बुझ्नुहोस् एनर्जी छ, क्लियर? अब यो दुई फर्ममा हुनसक्छ, एउटा विदाउट O2, एउटा with O2 or in presence of O2। यसको मतलब यसलाई फुड सिम्पली यहाँ एनर्जीमा कन्भर्ट भइरहेको छ। तर यहाँ विथ O2लाई हामी के भन्छौँ त? फुडलाई टुट्न लागि अक्सिजनको प्रेसेन्स चाहिन्छ, अनि मात्र एनर्जी निस्किन्छ। त O2 भएको प्रोसेसलाई हामी भन्छौँ एरोबिक, जुन हाम्रो बडीमा हुन्छ। ससानो अर्ग्यानिजमहरूमा यो चाहिँदैन, अनि यसलाई हामी के भन्छौँ त? एनएरोबिक। के भन्छौँ त? एनएरोबिक। अब भन्छौँ त हाम्रो बडीमा किन हुँदैन त? हाम्रो बडीमा के चाहिन्छ त? एनर्जीको लेभल एकदमै बढी चाहिन्छ हामीलाई, धेरै बढी। हाम्रो कम्प्लेक्स बडी हो, त्यही भएर हाम्रो बडीमा धेरै एनर्जी चाहिएकोले यो जुन प्रोसेस छ नि, यो प्रोसेसले धेरै एनर्जी निकाल्न सक्दैन। म्याक्सिमम अफ 2 एटिपी मात्र निकाल्न सक्छ। तर हाम्रो अक्सिजनको प्रेजेन्समा हाम्रो बडीमा 36 और 38 एटिपी निकाल्न सक्छ। त्यो कुन सन्ट हिसाबले हो, म त्यो पनि कुरा गरौँला आउँदो भिडियोहरूमा। तर के हो त, मात्र निकाल्न सक्ने भनेको यसमा 36 और 38 एटिपी हो, 36 और 38 एटिपी।
त हेर्नुहोस् त, यसमा massive amount of energy release हुन्छ। यसमा 2 एटिपी मात्र हुन्छ, त्यही भएर यसमा के भयो त? लो इनर्जी भयो। त्यही भएर यो लो इनर्जी हुन साथ यो केमा होला त? प्यारासाइटमा होला, माइक्रोब्समा होला। क्लियर? यो केमा हुन्छ त? जति पनि हायर अर्ग्यानिजम छ त्यसमा हुन्छ। अब हेर्नुहोस्, हाम्रो बडीको पनि कुनै कुनै सेलमा के छ त? हाम्रो बडीको पनि कुनै कुनै सेल प्रिमिटिभ छ, जस्तै हाम्रो आरबिसी। हाम्रो आरबिसीमा न्युक्लियस छैन, माइटोकोन्ड्रिया छैन। त हाम्रो आरबिसीलाई के गर्नुपर्छ त? एनारोबिक रिस्पाइरेसन गर्नुपर्छ। त जति पनि प्रिमिटिभ सेल और प्रोक्यारियोटिक सेल हो, त्यो सबैमा के हुन्छ? एनारोबिक रिस्पाइरेसन। जति पनि युक्यारियोटिक सेलहरू छन्, युक्यारियोटिक भन्दा नि जति पनि एडभान्स सेलहरू छन् या जसमा धेरै म्यासिभ अमाउन्ट अफ एनर्जी चाहिन्छ, त्यसमा एरोबिक चाहिन्छ। अब कुरा गरौँ, यो एनारोबिक रिस्पाइरेसनलाई अर्को वर्डमा के भनिन्छ? फर्मेन्टेसन पनि भनिन्छ। के भनिन्छ? फर्मेन्टेसन पनि भन्छौँ हामी, फर्मेन्टेसन भन्छौँ। अब हेर्नुहोस्, यो फर्मेन्टेसन भन्यो। अब हेर्नुहोस्, यो फर्मेन्टेसन पनि दुई टाइपको हुन्छ। अब फर्मेन्टेसनलाई हामी ल्याक्टिक एसिड फर्मेन्टेसन पनि भन्न सक्छौँ या अल्कोहलिक फर्मेन्टेसन पनि भन्न सक्छौँ। अब हेर्नुहोस्, यो फुडबाट, यो फुड हाम्रो बडीको जुन पनि ग्लुकोज मानौँ, यो ग्लुकोज that is C6H12O6। यो ग्लुकोज के भयो त? यो ग्लुकोज है, इफ यहाँ अल्कोहलमा कन्भर्ट भयो, अल्कोहल प्लस एनर्जी भने यसलाई हामी भन्छौँ अल्कोहलिक फर्मेन्टेसन। के भन्छौँ त? Alcoholic fermentation. तर इफ यो ग्लुकोज यहाँ ल्याक्टिक एसिडमा चेन्ज भयो भने, ल्याक्टिक एसिड प्लस एनर्जी बन्यो भने यसलाई हामी भन्छौँ एसिडिक फर्मेन्टेसन। यो मेनली हाम्रो बडीमा हुने भनेको मसल्समा हो प्लस आरबिसीमा हुने हो। क्लियर? र जति पनि हामी अर्ग्यानिजमहरू छ, सानो कुरा इस्टहरूमा गरिरहेको छौँ, सबैमा अल्कोहलिक फर्मेन्टेसन हुन्छ। क्लियर? अहिलेसम्म त क्लियर छ सबैजना? यसमा किन चाहिन्छ त? जो प्रिमिटिभ अर्ग्यानिजमहरू छ, जसकोमा एनर्जी कन्जम्सन एकदमै कम छ, त्यो भयो। त्यही भएर के भयो त? हेर्नुहोस्, यहाँ एनर्जी कम, त्यही भएर हामी मसल्समा जति जो बडी दौडियो त्यति छिटो हामी फेटिग हुन्छ कि हुँदैन? सो यो फेटिग हुनु कारण के हो? जति एनर्जी डिमान्ड हो त्यति यसले एनर्जी पुगाउन सक्दैन। यहाँ हामी हेर्न सक्छौँ, यहाँ एनर्जी त प्रोडक्सन भइरहेछ दुईवटा एटिपीको फर्ममा, होइन? तर सँगसँगै यसले एकुमुलेसन अफ के गरिदिन्छ त? ल्याक्टिक एसिड दिन्छ। अब ल्याक्टिक एसिड दिने बित्तिकै के भयो त? हाम्रो ब्लडमा एसिड कन्टेन्ट बढ्यो र एसिड कन्टेन्ट बढ्ने बित्तिकै हाम्रो रेस्पिरेटरी सेन्टर बढ्यो अनि हामी जोरले जोर जोरले सास फाल्न थाल्छौँ। यसरी हुन जान्छ रिस्पाइरेसन। अब कुरा आयो एरोबिकमा। एरोबिकको त एकदमै कम्प्लेक्स छ, जुन म पढाउँछु क्रेब्स साइकल्सहरू सबै हुँदाखेरि। अब हेर्नुहोस्, यो एरोबिक हुँदाखेरि पनि दुई टाइपको रिस्पाइरेसन हुनसक्छ। क्लियर? हेर्नुहोस् है, म सबै कुरा भनिरहेको छु। अब म एरोबिकको कुरा गरेँ। एरोबिक आफैमा एउटा कम्प्लेक्स हुने कारण यसमा दुई टाइपको हुन्छ, एउटा डाइरेक्ट, अर्को इन्डाइरेक्ट। अब हेर्नुहोस्, नामै छ इन्डाइरेक्ट, यो भनेको डाइरेक्ट। यो भनेको के भयो त? यहाँ बडीको सेल भयो, क्लियर? यो इन्भाइरोमेन्ट भयो, क्लियर? सो डाइरेक्ट के हुनु? यहाँको O2 यहाँ आउनु र यहाँको CO2 यहाँ जानु। बिचमा के कुराको इन्भल्भमेन्ट भएन त? रिस्पाइरेटरी अर्ग्यानको इन्भल्भमेन्ट भएन। So direct respiration is that type of respiration in which there is no involvement of respiratory organ. के जस्तो म अहिले सास लिइरहेको छु नि त, म नाकबाट सास लिइरहेको छु, अनि लङ्सभित्र जान्छ, लङ्सबाट अनि सेलमा जान्छ। हेर्नुहोस् त कति कम्प्लेक्स छ कि छैन? त्यही भएर हाम्रोमा एउटा रिस्पाइरेटरी अर्ग्यान छ कि छैन? अब लङ्सको काम त खाना पचाउने होइन। लङ्सको काम स्पेसिफिकली के हो त? मात्र के गर्नु त? मात्र यसको काम हो कि हाम्रो सास प्रश्वासमा हेल्प गर्नु। त्यही भएर त्यस्तोलाई हामी भन्छौँ इन्डाइरेक्ट। तर यहाँ कतिवटामा के हुन्छ, हामी भन्छौँ नि, it respires by general body surface, means उसको हरेक बडीले आफै एक्सचेन्ज गर्छ, कुनै पनि एउटा स्पेसिफाइड अर्ग्यान चाहिँ छैन रिस्पाइरेसनमा। त्यस्तोलाई हामी के भन्छौँ त? यो डाइरेक्ट रिस्पाइरेसन। जस्तै इक्जाम्पल लिन सक्छौँ स्पोन्जहरूमा, प्लेटीहेल्मिन्थेसहरूमा, हामी सिलेन्ट्रेटाहरूमा, कोलेन्ट्रेटा पनि भन्छ, कोलेन्ट्रेटै भनिन्छ। कोलेन्ट्रेटाहरूमा what we can C कि तिनीहरूमा के हुँदैन त? डाइरेक्ट, सरी, तिनीहरूमा के हुन्छ? डाइरेक्ट एक्सचेन्ज अफ ग्यासेसहरू हुन्छ। हेर्नुहोस् त कति सिम्पल थियो। यही कुराहरू लागि त्यो कति अनलाइन क्लासेसहरूमा 2000 रुपियाँ तिर्नुहोस्, 3000 रुपियाँ तिर्नुहोस्। मेरो हिसाबले education free access to all हुनसक्छ, हुन पर्ने हो। अब यहाँ छैन। अब कति कुराहरूले कतिजनाले पनि हेर्नुहोस्, म सिम्पली भनौँ आफ्नो कुरा, म 3 सालदेखि युट्युब चलाइरहेको छु होइन।
मेरो सब्सक्राइबर एकदमै थोरै छ कि सायद भाइन्सको भिडियो बनाउँथेँ भने मेरो लाग्छ अहिले पनि मेरो कति 100K पुगिसकेका हुन्थ्यो, गफ गाफ गर्थेँ भने त्यति पुगिसकेका हुन्थ्यो। तर मैले कन्टिन्युटी किन पढाइमा धेरैजना आए कि योमा आए, पढाइको बनाउन आए, धेरै गए। डेडिकेसन हुनुपर्छ कि प्यासन हुनुपर्छ। मेरो पेसन के हो त कि म एउटा मिडल क्लास फ्यामिलीबाट छु, यो लकडाउनमा पनि सबैको पैसा त यस्तो प्रब्लम भएको होला, त्यो टाइममा पनि अनलाइन क्लास गर्नु, त्यो गर्नु प्लस नभए पनि त्यो पैसा फाल्नु जस्तो लाग्छ कि 11 12 त पढ्यो, आफैसँग पढ्न सकिन्छ, भाइ बहिनीहरूलाई हेल्प गर्न सक्यो भने एकदम खुसी लाग्छ कि। त्यही भएर मैले यो युट्युब च्यानल चलाएको छु र आउँदो दिनमा पनि म पढाइको भिडियोहरू बनाउने छु। इन्डाइरेक्टमा के छ त हाम्रो बडी जस्तो मिन्स यहाँ इन्भाइरोमेन्टमा जुन ग्यास छ, यहाँ बडी छ, यहाँको ग्यास कहाँ आउनु, बडीमा आउन लागि एउटा के चाहिन्छ त रिस्पिरेटरी अर्ग्यान चाहिन्छ। यो रिस्पिरेटरी अर्ग्यान्स लङ्स होस् या अरू केही होस्, नोज होस्, जे पनि होस्, यसको लागि के चाहियो त रिस्पिरेटरी अर्ग्यान हो। सो यस्तोलाई हामी के भन्छौँ इन्डाइरेक्ट रिस्पिरेसन। कति बुकमा के डेफिनेसन दिएको छ त, अरू कुरा पनि डेफिनेसन दिएको छ। डाइरेक्ट बडीको सेलको पिगमेन्टमा जान्छ, इन्डाइरेक्टमा के हुन्छ हाम्रो रिस्पिरेटरी पिगमेन्ट हेमोग्लोबिन छ नि, यो आउन लागि यसलाई भेरियस प्रोसेसबाट गुज्रिनुपर्छ। त्यो धेरै कम्प्लेक्स डेफिनेसनहरू बुकमा छन्। यहाँ सिम्पली के हो त रिस्पिरेटरी अर्ग्यानको प्रिसेन्स अनि एब्सेन्सवाला कुरामा यहाँ गतिरोध विरोध भइरहेको छ। यो भिडियो सुट गर्दाखेरि 20 मिनटभन्दा एक्स्ट्रा, 20-25 मिनटभन्दा एक्स्ट्रा हुँदैन। म एकपल्ट हेरिहाल्छु त कति मिनट भयो र कति मिनट बाँकी छ, त्यही हिसाबले हामी स्टार्ट गरौँला। ए 10 मिनट रहेछ अहिले पनि। ल टाइम अब स्टार्ट गरौँ ह्युमन रेस्पिरेटरी सिस्टम है। तपाईँहरूलाई चाहिने भनेको ह्युमन रेस्पिरेटरी सिस्टम हो। अब ह्युमन रेस्पिरेटरी सिस्टम चाहिने भनेको मुख नाकबाट हो। नाकबाट सास लिने, लङ्समा पुगाउने, ब्लडबाट गयो, सिम्पल खटाक भइसक्यो। म स्टार्ट गर्छु एनाटमीबाट। कहाँबाट स्टार्ट गर्छु त एनाटमीबाट। हेर्नुहोस्, पहिला आयो नोज। के आयो त नोज। अब कतिले भन्छ दाइ त म मुखबाट पनि सास लिन्छु, त्यस्तो मुखबाट लिने होइन, लास्टमा जाने भनेको त्यहीँबाट। मुखबाट सास लियो भने जति पनि फोहोर आएको छ बिना फिल्टर मुखमा जान्छ, झन् corona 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 go corona go जस्तो हुन्छ क्या। त्यही भएर हामी नाकबाट सास लिन्छौँ। क्लियर? म नाकबाट सास लिँदाखेरि क्लियर है, अरू कुरा पनि छ इन्टरकोस्टल स्टोन त्यो भन्छु। नाकबाट सुरु गरौँ। सो नाकबाट मैले सास लिएँ, ल अब नाकबाट सास लिएँ, अब के भयो त? ला केही पनि भएन। अब हेर्नुहोस् एनाटमीको कुरा गर्दाखेरि यो नाक मेरो हो नि, यहाँ हेर्नुहोस् त यो के छ, यहाँ छ नि यो चुच्चो जस्तो, यो चुच्चोलाई हामी भन्छौँ भेस्टिब्युल। के भन्छौँ त यो नाकलाई? यो चुच्चोलाई भेस्टिब्युल। नाकको भित्र यो के छ, दुईवटा नाक छ नि, यो नोस्ट्रिल, यो दुईवटा नोस्ट्रिल भयो। यसलाई जनावरमा भएको भए एक्सटर्नल नेयर भनिदिन्थ्यो, हाम्रोमा के भन्छौँ हामी नोस्ट्रिल भन्छौँ। सो दुईवटा नोस्ट्रिल छ, नोस्ट्रिल बिचमा यो के छ, यो नेजल सेप्टम छ कि छैन? म पनि नाकमा हात छिरायो भने तपाईँहरू पनि ट्रोल बनाइदिनुहुन्छ भनेर त्यसमा हात छिराएन। यो मेरो के हो त सेप्टम हो। अब सेप्टमको अलि स्ट्रक्चर हेरौँ त, सेप्टममा के कस्तो कुराहरू हुन्छ। सेप्टम यस्तो छ, त्यही हेर्नुहोस् सेप्टममा के छ त, यहाँ त यति दूर त मसलै छ, कोलुमेला भन्छ, यति दूर बल्ल नेट सेप्टल कार्टिलेज छ। के छ त सेप्टल कार्टिलेज। यहाँ माथि यहाँ छ यो इथमोइड बोन, के छ त इथमोइड बोन को पनि के त पर्पेन्डिकुलर पार्ट हो, perpendicular part of ethmoid bone. यहाँ तल जे छ त्यसलाई हामी भन्छौँ भोमर बोन। सो भोमर कहाँ छ, नाकमा छ। र हेर्नुहोस् अब यहाँ पछि दुईटा आयो, यहाँ प्यालेट छ नि, प्यालेट, यो प्यालाटाइन बोन र यहाँ रुफ अफ म्याक्सिलरी बोन। बडा इजी छ कि यो हाम्रो के भयो सेप्टल कार्टिलेजको मैले अलिक सिम्पल डिस्क्रिप्सन बनाइदिएको। अब हेर्नुहोस् नाकमा हुने भनेको हेयर हो, यो सानो सानो हेयर, नोजमा हेयर, त्यो हेयरलाई हामी सिलिया भनिदिन्छौँ। अब यो सिलियाको काम के हो त, हेर्नुहोस् नोजमा हुने भनेको हेयरले कुनै पनि कुरालाई फिल्टर गरिदिन्छ। क्लियर? नोजमा आउने भनेको यो फङ्सनहरू सोध्छ। हेयरको काम के हो, नोजमा हुने हेयरको काम फिल्टर गर्नु। अनि म्युकसमा हुन्छ, नाकमा जहिले पनि हुन्छ नि सिँगान जस्तो, यो म्युकसको काम के हो त मोइस्ट गर्नु, ड्राई एयर आए पनि मोइस्ट गरिदिनु। र त्यसपछि जुन छ हाम्रो यो क्यापिलरिजहरूको, ब्लडहरूको क्यापिलरिजहरू, यसको काम हो हावालाई वार्म गरिदिनु। क्लियर? यो तिनवटा काम हुन्छ, यो कामहरू यस्तै गरी छन्। अब नोजमा कुन टाइपको एपिथेलियम छ कसैले पनि मलाई भनिदिनुहोस् त। सबैजना पट्ट टट्ट भनिदिन्छ pseudo stratified ciliated columnar epithelium.
कसरी आयो? रटेर आयो। क्लियर? अनि यही कुरा आउँछ, बिग्रिन जान्छ। हेर्नुहोस्, मैले सिम्पली जहिले पनि भनेको छु, याद गर्नु भने दुई तिनवटा कुरा छ। जहाँ कुरा वियर एन्ड टियर भइरहेको छ त्यहाँ भनेको के हो? स्क्वामस इपिथेलियम हुनु पर्यो। जहाँ सेक्रेसन भइरहेको छ त्यहाँ कोलुमनार इपिथेलियम हुनु पर्यो र हाम्रो बडीको भित्रको स्ट्रक्चरहरूमा क्युबोइडल इपिथेलियम हुनु पर्यो। त नाकमा के हुन्छ त? सेक्रेसन हुन्छ कि हुँदैन? सबैको नाकबाट सिँगान आउँछ कि आउँदैन? आउँछ। त सिँगान आउने बित्तिकै के भयो त? सिँगान आउने बित्तिकै भाइ बहिनीहरू मेरो भनिहाल्नुहोस्, यहाँ कुन होला त? Columnar epithelium. के भयो त? Columnar epithelium. तर आधीभन्दा बढी काठमाडौँमा बस्छन्। काठमाडौँमा के छ? कोटेश्वरमा, ए कोटेश्वर त रोड भइछ, चाबेलमा एक घन्टा बस्नु धुलोले नाक भर्छ। त्यति पनि नभयो भने हामीलाई के छ त? नाकमा उङ्ली गर्नको बानी। अब नाकमा हेर्नु त त्यो बनेको छ सेक्रेसन लागि, बिचरा जबरजस्ती घस्यो भने के हुन्छ त? यो जुन कोलुमनार थियो, अगर यो सिङ्गल लेयर अफ सेल भएको भए नाकबाट जहिले पनि ब्लड आउँथ्यो। त नाक पनि ढिट भइसक्यो भने ए भाइ, म अगर सिङ्गल लेयर अफ सेल रहे भने तँहरू मलाई नाकमा उङ्ली गर्दा गर्दै मारिदिन्छस्। यसरी यसरी गरेर गर्छ नि कति मान्छे, यहाँको निकाल त्यसरी गरिरहेको हुन्छन्, म कतिजना हेरेको छु। सो यो सिङ्गल लेयर अफ सेल भएको भए त जहिले पनि नाकबाट ब्लड आउने थियो। तर अब के भन्यो, नाइ म स्ट्राटेजी चेन्ज गर्छु, म यो सिङ्गल लेयरबाट मल्टिपल लेयरमा जान्छु। त हेर्नुहोस्, अब मल्टिपल लेयरमा गएको भए के हुन्थ्यो त? यसको सेक्रेसन बिग्रिन्थ्यो, क्यापिलरिजहरू भित्र जान्थे अनि वार्म हुन सक्थेन। अब त्यहाँ पनि टेन्सन छ, मल्टिपल लेयर भएन भने यो केटाहरूले मलाई मारिदिन्छ, यो हातले मलाई मारिदिन्छ, मल्टिपल लेयर भने म आफ्नो फङ्सन बिगारिदिन्छु। त अब यसले नयाँ स्ट्राटेजी के लियो त? म हेर्नमा के जस्तो लाग्छु मल्टिपल लेयर छु, तर एक्चुअली म सिङ्गल लेयर हुन्छु। अनि त्यसपछि सबैले भन्छ रे बा यस्तो पनि हुन्छ त? हो हुन्छ। मल्टिपल लेयरलाई टिस्युको भाषामा के भनिन्छ त? स्ट्राटिफाइड। अब यो त के हो त? फल्स स्ट्राटिफाइड हो नि, त्यसलाई भन्छौँ स्युडो स्ट्राटिफाइड। त दाइ यो स्युडो स्ट्राटिफाइड कसरी बुझ्ने त? हामी सेल हेर्दाखेरि सेलको पोजिसन हेर्दैनौँ, न्युक्लियसको पोजिसन हेर्छौँ। If single layer of cell भएको भए सबैको न्युक्लियस पोजिसन त सेममै ठाउँमा हुन्छ, तर स्युडो स्ट्राटिफाइडमा के हुन्छ त? सेलको पोजिसन, यो न्युक्लियस पोजिसन यस्तो उसो यसो यसो, सरी यसो हुन्छ। अब म कसै पनि हेर्दाखेरि त मैले एक लेयर अफ न्युक्लियस बनाएँ, दुई लेयर अफ न्युक्लियस बनाएँ, तिन लेयर, ए त्यसो भए तिन लेयरको न्युक्लियस छ त, त्यसो भए त्यो स्ट्रेटिफाइड होला। कि नेपालमा त सस्तो माइक्रोस्कोप छ नि, त सस्तो माइक्रोस्कोपले हेर्दाखेरि यस्तो देखिन्छ। क्लियर? यो मल्टिपल लेयर अफ सेल देखिन्छ। तर इलेक्ट्रोन माइक्रोस्कोप जुन नेपालमा छैन त्योबाट हेर्दाखेरि बल्ल थाहा लाग्छ, रे भाइ यो त गडबड घोटाला भइरहेको छ। त्यति बेला यो के भयो त? स्युडो स्ट्राटिफाइड देखिन्छ। त हाम्रो नोजमा कुन टाइपको भयो त? Pseudo stratified. नाकमा हेर्छ कि छैन? Ciliated columnar epithelium. यसलाई हामी अर्को भाषामा भन्छौँ respiratory epithelium. Clear? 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 सबैलाई मैले क्लियर गरिदिएँ। अब अर्को कुरा इक्जाममा धेरै सोध्ने भनेको नाकमा म्युकस प्रोडक्सन हुने ग्ल्यान्ड के हो त? गोब्लेट सेल नभन्ने, मैले ग्ल्यान्ड सोधेँ त त्यो ग्ल्यान्डको नाउँ के हो त? Bowman's gland. So Bowman's gland कहाँ हुन्छ त? नोजमा हुन्छ। बोमन्स क्याप्सुल कहाँ हुन्छ? नेफ्रोन और किडनीमा हुन्छ। त्यो कुराहरू बुझ्ने। माइट्रल भाल्भ कहाँ हुन्छ? हार्टमा हुन्छ। माइट्रल सेल कहाँ हुन्छ? हाम्रो ब्रेनमा हुन्छ। क्लियर? क्लियर छ कि छैन? गोल्जी सेल्स कहाँ हुन्छ? सेरेबेलममा हुन्छ। यो ह्यासस कर्पस्कल कहाँ हुन्छ? थाइमसमा हुन्छ। त्यस्ता भेरियस कुराहरू छन्। सो यो भिडियोमा आज यति नै। भोलिको भिडियोमा हामी यो पुरै रेस्पिरेटरी सिस्टम कन्टिन्यू गर्नेछौँ। इफ तपाईँहरूलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई, दाइलाई यसरी माया दिइराख्नुहोस्। र तपाईँहरूलाई कुन कुन सिस्टमको भिडियो चाहियो भने मलाई भन्नुहोस्, म भर्सक यो छुट्टीमा पुरै सिस्टमै अब कम्प्लिट गराइदिन्छु। धन्यवाद।